रामेछापको मन्थलीस्थित आकाशेमा निर्माण गरिएको प्राथमिक स्वास्थ्य केन्द्रको भवन एक औपचारिक कार्यक्रमको आयोजना गरी उद्घाटन पश्चात स्वास्थ्य संस्थालाई हस्तान्तरण गरिएको छ। भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै यूनिसेफका नेपाल प्रतिनिधि टोमो ओजमीले आमा र बच्चाको साथै स्थानीयले राम्रो स्वास्थ्य सेवा पाउने विश्वास व्यक्त गर्नुभयो।
I really hope this health center is well utilized and well maintained by people and public administration of Manthali for better health of their children, women, men, and both young and old. I also wish all the best to continuous recovery of Manthali.
प्रिफ्याब भनी निर्माण गरिए पनि प्राथमिक स्वास्थ्य केन्द्रलाई दिने भनिएको जग्गा अझै स्वास्थ्य केन्द्रका नाममा नआइसकेकाले तत्कालै पक्की भवन निर्माण गर्न सकिने अवस्था भने नरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्राथमिक स्वास्थ्य केन्द्रको नाममा तत्कालै जग्गा नामसारी गर्ने व्यवस्था गर्न पनि स्वास्थ्य विभागका पुनर्निर्माण इकाइका कार्यक्रम प्रमुख प्रणय प्रसाद उपाध्यायले बताउनुभयो।
यो जग्गा चाहिँ अझै पनि स्वास्थ्य संस्थाको नाउँमा नामसारी भइसकेको छैन र स्वास्थ्य मन्त्रालयले स्थायी पक्की संरचना बनाउनको लागि स्वास्थ्य संस्थाको नाउँमा जग्गा भएको हुनुपर्छ भनेर निर्देशिकामा प्रकाशित गरेकोले आफ्नो नाउँमा जग्गा नहुन्जेल हामीले पक्की संरचना चाहिँ निर्माण गर्न सक्दैनौँ।
कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले स्वास्थ्य संस्थाको नाममा जग्गा नामसारी र ब्लड ब्याङ्क स्थापनाको लागि तत्काल पहल गर्ने बताउनुभयो।
त्यसको वातावरण बनाउनका निम्ति सहयोग गर्नेछु र मैले नेपाली सेनालाई पनि आग्रह गर्नेछु, त्यो मैले औपचारिक रूपमा गर्नेछु। आज म यहाँ सामान्य प्रस्ताव राखेको छु।
रामेछाप जिल्लामा भूकम्पले क्षति पुर्याएका स्वास्थ्य संस्थाहरूमध्ये स्पेनको बार्सिलोना क्लबका स्ट्राइकर मेस्सीको आर्थिक सहयोगमा 13वटा स्वास्थ्य भवन निर्माण गरिएको छ, जसमध्ये मन्थली र ओख्रेनीमा निर्माण गरिएको स्वास्थ्य भवन स्थानीयलाई हस्तान्तरण गरिएको छ। अन्य 11वटा स्वास्थ्य भवन भने निर्माणको अन्तिम चरणमा पुगेको छ।